गाइस, we finally हामी चाहिँ हाम्रो स्कुटी यतै पोखरामा राखेर हामी यो 220 लिएर जाँदैछौँ। सो we rented it अनि प्राइस चाहिँ अहिले बाटोमा भन्छु। सो बिहान अहिले कति बज्यो? कति भयो time?
ए 2:35।
2:35। So it's a time for Upper Mustang series होइन। हामी अहिले हाम्रो साथी जुडुवाको घर हो। है आन्टी, ल ल हस् हस् हस्। अब यात्रा सुरु गर्दै होइन। यो चाहिँ कोटिहावा 3 बजे अहिले बिहान। अनि हाम्रो कोटिहावा सहर चाहिँ झिलिमिली छ होइन। सो त्यही हो, धेरै पछि भ्लग गर्दैछु, राम्रो होस् नराम्रो होस् त्यो तपाईँहरूको हातमा छ र मेरो हातमा छ। तपाईँहरूलाई मन पराइदिने हो, मैले गराउने हो, त्यति हो। अनि हामीसँग टोटल टिम 8जनाको हुन्छ, 8जनाको टिम अनि प्लस 4वटा बाइक, अनि हामीसँग चाहिँ एउटा क्रस फायर अनि एउटा ड्युक अनि एउटा एफजेड अनि एउटा स्कुटी। हामी अहिले कहानी छुट्टै भन्छु। ल अब सुरु भयो। अलिक धेरै पछि मिटरहरू सबै सेटअप गरेको। जाऊँ ल ल है ल, शुभ यात्रा हामीलाई। So hello and नमस्ते everyone, hope you all guys are fine. हल्का एसएफजेड स्टाइलमा के बनाऊँ के बनाऊँ भयो धेरै पछि भ्लग गर्दा। र यस्तै हो, अब हाम्रो रातिको रङ्गिन बुटोलको बाटो होइन। अनि अब चाहिँ आज के हुन्छ अब हेरौँ कहाँसम्म पुग्न सकिन्छ। जति सक्यो त्यति हिँड्ने हाम्रो प्लान हो होइन। हाम्रो एक्ज्याक्ट डेस्टिनेसन त छैन डे वानको लागि, सकेसम्म हाम्रो प्लानिङ चाहिँ जोमसोमै छ। So let's see what happens होइन। ल we started our ride होइन। अब जाँदैछौँ हामी अप्पर मुस्ताङ। सो अगाडि अगाडि बाटोमा के हुन्छ तपाईँहरू हेर्दै जानुहोस्, म दिँदै जान्छु, हो कि भाइ? अगाडिबाट टडक दाइ आउनुभएको छ। सो त्यही हो, यहाँ चाहिँ लास्टै कुहिरो लागेर ऊ पोल पनि ढाकेछ होइन। अलि तलसम्म त धेरै लागेको थियो, अनि मैले चाहिँ अँध्यारोमा नगरेर उज्यालोमै गर्ने भनेर सोचेँ होइन। उज्यालोमा राम्रो आउँछ क्वालिटी पनि, अनि सिनहरू पनि राम्रो देखिन्छ। अँध्यारोमा चाहिँ लो लाइट देखिँदैन केही पनि। कस्तो दामी भ्यू आएको है नवीन भाइ। अँ भन छोड्छ किन हो र। सो गाइज, पेट्रोलको बचत गर्नुपर्छ यस्तो ओह्रालोमा, तर आफ्नो रिस्क लिएर है, त्यो जे पाए त्यही हावा हावामा गर्नु चाहिँ हुँदैन। जो आफ्नो सेफ्टी लिएर टक्क गर्नुपर्छ। र भ्यू चाहिँ एकदम दामी देखेको हुनाले मैले यहाँनिर भिडियो गरेँ। दामी लाग्यो, यस्तो दामी पाहाडको माथिबाट हुस्सु उड्ने। हामी त कहिले देख्न पाउनु, कहिले देख्न पाउँदैन। 5 किलोमिटर त म यस्तै हिँडेँ यार। ओहो अझै तल रामदी पुग्न लाग्यो है। So guys, we are finally reaching Ramdi. नास्ता पनि खाएको छैन, ब्रेकफास्ट। त्यहाँ गएर हामीले ब्रेकफास्ट खान्छौँ र त्यसपछि पोखरा गएर सिधै खाना अथवा कता हुन्छ। So guys, we finally reach Ramdi. अब यहाँ भोजन सोजन हुन्छ होइन, नास्ता सास्ता। अनि केटा हो यहाँ टक्क पुगिसकेछन् एक ग्रुप अगाडि। सो यही हो रामदीको पुल होइन। सकर बढाएको भाइ तिमी किन झरिदिन्छौ यार, मैले भेट्दैन क्या खुट्टाले। सो यो रामदीको पुल होइन।
सो गाइज, काली गण्डकी हो तल। I am with my beast and the view is awesome. Look at the view होइन। यो काली गण्डकी माथि मुस्ताङबाट बग्दै आउने। हामी चाहिँ यो खोला, यो नदीको, हामी यो नदीको मूल ठाउँमा जाने हो हामी। त्यहाँ गएर बबाल हेर्दाखेरि पो त बल्ल मजा आउँछ। सो गाइज, अब हामी चाहिँ यहाँबाट हिँड्यौँ है। फोटोसुट अलिकति भयो अनि हामी चाहिँ यहाँ नास्ता खान्छौँ अलि अगाडि। यहीँ रहेछ केटाहरू रोकेको होइन। अर्का दोकान अगाडि रोकेर अर्काकोमा नास्ता खान जाने। ल हस्। कसम लास्ट हाइटी भयो यार बाइक। छ्या। ल लास्टै हाइटी त हाइटी। We finally reached Galyang है केटा हो, केटी हो पनि। सो यो गल्याङ सहर स्याङ्जाको एकदमै राम्रो एउटा सिटी भनौँ, नगरपालिका भनौँ होइन। सो मलाई धेरै राम्रो लाग्छ गल्याङ चाहिँ स्याङ्जाभरिमा। अब अलि अगाडि त्यहाँ चेकिङ हुनसक्छ होइन। Let's see what happens. मेरो लागि बाटो आयो जस्तो लाग्यो भाइ, पकड है। ओहो, यहाँ त ठुलै रहेछ है। ल है ल है। एमा अस्ति नेपाली मैले यताबाट हाल्दै थिएँ कि। होइन भाइ, कस्तो भइरहेछ त राइड?
दामी।
दामी। के के दुखेछ भन त,
काख दुख्यो।
अनुभव सेयर गरिदेऊ न, भन न, भन न भाइ, के दुख्यो अरे?
के दुख्यो अरे? चाक दुख्यो अरे।
साग दुख्यो। अनि मसँग बस्दाखेरि कस्तो लागिरह? डर
डर लाग्यो, डेन्जर।
डर लाहा?
अनि
किन हो?
कुदाउनु नि त
कुदाउनुहुन्छ अरे?
गर्दै हिँड्नु म त के है त भनेर।
त्यो दामी छ यहाँनिर तर होइन, खुट्टा सुट्टा ए र खुट्टा सुट्टा पखालिदिउँ भनेर
टक्क लाएर अब यस्तो खुट्टा सुट्टा पखालेर मुख सुख धोएर एकछिन केटाहरूलाई कुर्न पऱ्यो। अगाडि आएको यही कारण हो क्या, म चाहिँ खुट्टा सुट्टा धुन पाउँछु भनेर आएको। अब के हुन्छ हेरौँ होइन।
बिचरा केटाहरूले बिस्तारा पाएर अनिदो भएर सुतेको अवस्था। सुतेछ हौ, सुत सुत। होइन भाइ राहुलजी,
टोटली एक्जस्टेड म्यान।
यो स्लिप हानिदिनु बाटोमै
के गर्ने त यार, अवस्थै त्यस्तै छ।
अवस्थै त्यस्तै छ है। राहुलजीको बाइक।
अब हामी स्याङ्जा आयौँ।
नेपालको झन्डा पनि किनिसकियो हामीले। सो कस्तो लागिरहेछ नेपालको झन्डा बोकेर नवीन भाइ?
मजा आइरह,
कस्तो मजा, गर्व, प्राउड फिल भइरहेछ भन न।
गर्व भइरह।
सही हो, सही हो नेपालको झन्डा। Thank you aunty for providing us नेपालको झन्डा।
ए हामी एमा जाने हो।
Here we are in Bhalupahad guys होइन। त्यही हो, अब त्यहाँ त झोलुङ्गे पुल पनि बनाइसकेको रहेछ। The sexiest road between the Araniko highway. Araniko त हो नि होइन र? भैरवा टु पोखरा अरनिको हाइवे अनि पोखरा टु काठमाडौँ पृथ्वी हाइवे। सही हो, दामी। I love this place, awesome. मलाई मनपर्छ यार, लास्ट मनपर्छ यार भालु पहाड। What name, कस्तो दामी नाम यार। One rap for Bhalu Pahad again, thank you. अब योभन्दा धेरै म गर्दैन। मामा बसेछ अरे अगाडि, फोन आएको थियो मलाई साथीको।
अब मामाले चेकिङ गरेपछि त अब डिबी क्लियर त छैन, जे पनि हुनसक्छ। ओहो यो क्रस फायरमा फेरि यही बेफाइदा हुने क्या, चाक दुखेर मर्ने। अगाडि त पानी परेछ यार त्यहाँबाट यहाँ। तर what a wonderful weather है भाइ। यहीँ यहीँ माथि माथि हुस्सु लागेछ यहीँ यहीँ। आया चाक दुख्यो भाइ यार। आया उस म कहाँ जाने होला भाइ? कस्तो यो डाँडामा ग्राफिटी हान्न त दामी हुन्छ होला है।
अहिले चाहिँ हामी पोखरा पुग्न लाग्यौँ। पोखराको ओह्रालोमा छौँ। You can see the view, guys. View. The view is like the cherry on the top of the cake, guys. Yo. Bro, stop recording. होइन त हो। ओ मा कनाका के हो यो? यो हो त भ्यू। That's called scenario. मान्छेहरू यस्तो ठाउँ छोडेर विदेश जान्छ, तर त्यो चाहिँ बाध्यताले हो। Sorry for that. विदेश जान कसलाई रहर छ र, होइन guys? Hello everyone. We have finally reached Pokhara after the very hard struggle. हामी पोखरा पुग्यौँ। GoPro, stop recording. सुन्दैन है गोप्रो त हाम्रो, होइन? गोप्रो अलिक साइको भएछ, होइन?
What's up, Angel Vlogs? Check it out, check it out. A bag ल्याउन यार, कहाँ ब्याग बोकिदिएको फेरि? बस यिनले हामीलाई बगरसम्म पुऱ्याइन्छन्। सो हामी चाहिँ अहिले क्रस फायर सोरुममा एन्जल हिरोले बाइक टेस्ट राइड हान्दैछन् हो क्या। धम्पड भयो क्या बाइक त,
डेन्जर पावर रहेछ त यार। पावर त हरिब रहेछ त।
पावर छैन यार।
राम्रो।
बनबिटा खुलाउँछु भनेको खाँदै आऊ जाऊँ भित्र बसौँ। खाजा साजा खाइयो होइन। हाम्रो राहुलजीलाई एकदम धन्यवाद, उहाँले आफ्नो छेमाको घरमा टक्क खानासाना भनेर ट्याक्क पहिले रेडी भइसकेको थियो। So this is British Camp area.
Hello mister Pujan.
So guys we finally हामी चाहिँ हाम्रो स्कुटी यतै पोखरामा राखेर हामी यो 220 लिएर जाँदैछौँ। सो we rented it. अनि प्राइस चाहिँ अहिले बाटोमा भन्छु, एकदमै सस्तोमा, एकदमै सस्तो दाममा मिलाइदिनु भयो दिदीले। एकदम हाम्रो एकदम मन बुझेर हिसाबहरू एकदम राम्रो गरिदिनु भयो, धन्यवाद दिदी।
ल शुभ यात्रा भाइहरूलाई, राम्रोसँग दर्शन गरेर आउनु। ल तपाईँहरूले नि व्यवहार राम्रो गर्नु।
हजुर तपाईँको
भोलि भोलि आउँदाखेरि नि ओहो यो भाइ आउनुभएको भनेर हाम्रोमा नभए नि अन्तटा नि मिलाइदिउँला।
टक्क तपाईँहरूले बाइक साइक तपाईँहरूले लिन सक्नुहुन्छ रेन्टमा।
मैले नाइट त राखेँ।
अनि त्यही हो, ठ्याक्कै यो हाम्रो हल्लन चोकको ठ्याक्कै यतापट्टि।
3 घन्टा होइन, 2 घन्टामै पुगिन्छ जस्तो छ। Okay then, see you. साँझ पर्दैछ, चिसो बढ्दैछ, त्यही भएर पन्जा लगाइदिउँ। यो काँजेले मेरो चस्मा लाउँदै। Here the Didicus Thakuri sitting right there.
थकाइ लाग्यो, चाक दुख्यो, के गर्नु, यस्तै छ जिन्दगी।
Totally exhausted, man, totally exhausted.
सरङकोटबाट छिटो हुन्छ त्यो त।
घन्टा हुन्छ, कस्तो चिल्लो बाटो छ। तल अहिले सराङकोटको उकालो चढ्दै जान्थ्यो बाइक,
अब पन्जा लगाइदिउँ,
होइन भनेर टर्निङै टर्निङ मात्र।
जाडो भयो, चिसोले नाक पनि बुझेछ। चिसो लाग्न चाहिँ नदिउँ शरीरमा, भोलि बिहानै हिँड्नु छ मुस्ताङको लागि। के कसो? ल यता चाहिँ भ्यू एकदम मिठो।
सो गाइज हामी चाहिँ अहिले नागडाँडा पुग्यौँ होइन। हामी बिस्तारै बिस्तारै एकदम रेस्ट गर्दै आएको होइन। अनि त्यसपछि त्यो पोखरामा धेरै बेर बसियो, अनि त्यहाँबाट रेन्टमा पनि बाइक लिगियो, अनि त्यहाँबाट धेरै चिजहरू गरियो। अहिले रेन्टमा लिएको बाइकमा हामी पेट्रोल हाल्न बिर्सेर अहिले बोतलमा पेट्रोल लिएर फिलअप गर्छौँ।
तिमीले साडु भाइ राख्थ्यौ न, भानु भाइ माडु भाइ के
अनि त्यसपछि अलि अगाडि कुस्मा गएर 36 किलोमिटर छ यहाँदेखि, र हामी त्यहाँ गएर पेट्रोल हाल्छौँ।
साडु भाइ back again.
अनि त्यसपछि हामी डाइरेक्ट बेनी जान्छौँ। बेनी जाने बाटो चाहिँ मालडुङ्गाबाट छुट्टिन्छ।
मेरो सेङ्दा ड्याम्मै।
मालडुङ्गाबाट लेफ्ट लाग्यो भने चाहिँ बागलुङ बजार, सिधै गयो भने स्ट्रेट गयो भने हामी बेनी पुगिन्छ। सो त्यही हो। अब तपाईँहरूलाई मैले के भनौँ, ओहो सिन त आमामामा।
गाइज हामीलाई यहाँ स्क्याम भएको छ गाइज, यो ठाउँलाई रिपोर्ट गरिदिनुहोस्, ब्यान गरिदिनुहोस्।
यो ठाउँको नाम के हो?
नागडाँडा यहाँ हामीलाई स्क्याम भयो।
के भयो यहाँ? किन, के कुरामा स्क्याम?
हामीलाई यहाँ चाहिँ
हेपेन चेपेन।
129 रुपियाँ पर लिटरको पेट्रोल चाहिँ 160मा बेच्यो, स्क्याम।
हुन्छ भने यास भन्नु, हुन्न भने नो भन्नु।
वो that's big scam.
मैले पैसा नदिकन आएँ, भाग्दिएँ गाइज म। यो नहाल है यो फेरि।
भाग्दे भाग्दे म।
पाण्डु मलाई सपोर्ट गर्नु हुन्छ भने यास भन्नु,
या it's boy साडु भाइ,
ल सपोर्ट गर्नुहुन्छ भने कमेन्टमा के लेख्ने?
It's your boy साडु आयो।
कमेन्टमा सबैले रिपोर्ट रिपोर्ट लेख्नुहोस्,
रिप लेख्नु, रिप लेख्नु।
कसलाई रिपोर्ट? अब मलाई रिपोर्ट हान्दैन
रिपोर्ट मात्रै लेख्नुहोस् गाइज, अरूमा केही भन्दैन मलाई, जसरी पनि ब्यान हुनु पर्यो यो ठाउँ।
यो मेरै च्यानलमा।
केही चाहिएन
सिन कस्तो दामी देख्दैछ नि।
किन एक बोतल मात्र लिएको र? 160 रुपियाँ भयो।
आयो बेनी, बल्ल बेनी आइयो। कति बजे यार? हेर त, 9 बजे लाग्यो।
It's 9:05.
9 9 बजे, 9 बजेर 5 मिनटमा बेनी आइयो। हालत यस्तो छ, अनुहारको मुख चेन्ज भइसक्यो। सबै सही सलामत आइयो। रात पर्यो। 13 किलोमिटर भन्ने मात्र थियो बाटो, तर बहुत नराम्रो थियो। अझै अगाडि के हुने हो, see you in the next episode होइन। यो बेनी हल्का देखाइदियो भाइ।
बेनीको सिन चाहिँ अहिले रातिभरि देखेको छैन, भोलि बिहान देखाउँछु गाइज तपाईँहरूलाई।
अहिले बेनीको महत्त्वपूर्ण मान्छे
यता यता ल, 1 2 3 गो।
आइज न ओए।
तल झोला राख नि, झन्डा राख। आँखा यस्तो गरेर
चाका लाग्न
जाऊँ न त छोटा।
कस्तो लाग्यो तपाईँलाई? तपाईँलाई कस्तो लाग्यो राइड?
के
एकदम लामो दिन भयो,
या तपाईँलाई
दामी।
दामी। So guys we finally reach होइन, अहिले बेनी पुग्यौँ। अनि एकदम बबाल टफ राइड भयो, एकदम सकेको बेस्ट दियो होइन, तर निन्द्रा पनि नलागिकन नसुतिकन हामी चाहिँ आएको। अनि त्यही पनि हामीले आफ्नो बेस्ट दिएर यहाँसम्म आयौँ बिस्तारै बिस्तारै आफ्नो सेफ्टीसहित। अनि त्यही हो, you must ride safe in the ride. अनि त्यही हो, अब भोलि चाहिँ लागिन्छ जोमसोम, मुक्तिनाथ छोएर जोमसोमतिर। अनि दामी आउँछ त्यसको पनि भ्लग। अब तपाईँले आजको त हेर्नुभयो होइन, अब मिठो आउँछ। सो वाट्सअप, यो त्यही हो, हामी सेफली नै पुग्यौँ होइन। अब यो होटल कुन हो? होटल चाहिँ होटल रोजिटमा स्टे गर्छौँ होइन। जाँदैछौँ हाम्रो रुममा, रुमतर्फ। राहुलजी राइड कस्तो भयो तपाईँको? एडभेन्चरस, डिजास्टरस, अनि brap brap all day, brap all day. Room चाहिँ राम्रै छ क्या, ए राम्रो रहेछ यार, तर कस्तो बसाएको हो कि गनाएको हो के हो, खुट्टा गनायो क्या। ल राम्रो छ केटा।
यो
ओए कहाँ हो र हामी? ल रुम चाहिँ हामी
कसम मरिन्छ त आठजना यो रुममा। केही हुन्न हामी कस्तोमा बसेको देखिस्,